गर्ने नजान्ने त कहाँ हुन्छ यहाँ?
होइन,
नगरे भने उतै सुन्ने।
तपाईँ बोल्ने कि हामी बोल्ने? मकेको यसले खुत्तिँदैन आमा लाउने।
So welcome back my new vlog. So आजको ब्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी केटी माग्न जाँदैछौँ। सो हाम्रो अङ्कलको लागि हाम्रो गाउँमा माघी बिहे हुन गइरहेको छ। सो हामी चाहिँ केटातर्फबाट केटी माग्नलाई जाँदैछौँ। हाम्रो जानुपर्ने ठाउँ चाहिँ खाम्लालुङ रहेको छ। सो अङ्कलहरू तल हुनुहुन्छ, म जाँदैछु। सो अहिले भेटेपछि ब्लगमा देखाउँला। सो अनि लिम्बू कल्चर बिहे कस्तो हुन्छ, माघी बिहे भन्ने मेरो भिडियो मार्फत देखिहाल्नुहुनेछ, म तपाईँहरूलाई देखाउँछु। सो त्यही हो।
लु लु ज्वाइँ चाहिँ को देखा, मलाई, मैले त देखेकै छुइनँ।
लु लु जवाई दादा यता।
अनि
अन्त हामी जम्मैले देखेको
चिनाउनु
ए दा लु ज्वाइँ तपाईँ हुनुहुन्छ भने यहाँ अगाडि आउनुहोस्।
लु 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 लु
हाम्रो हुनेवाला चाहिँ भनौँ न।
लु हुनेवाला ज्वाइँ भने चाहिँ यहाँ अगाडि आउनुहोस्। सबै हेर्नु पऱ्यो नि त सामान। यसरी चलाउनुहोस्, अब यसो गर्नुहोस्। होइन अब भरे के हो के हो
के हो के हो?
होइन भने के जान्नु।
होइन, अब यसो कुरा तपाईँहरूको बिचको कुरा, अब काका र यहाँ हुनेवाला काकी दुईटाले
ढल्किरहेको खै मम्मी, मम्मी खै
मम्मी उता
आफ्नो कुरा उठाउँ, अनि त्यसपछि दुःख सुखका कुरा सबै कुराहरू उठाउँ।
घुम्नु घुम्नु फिल्म जानु घुम्नु
तपाईँहरूको मन हित चित्त मिलेर सबै कुरा भयो भने मात्रै म स्पष्टै भन्छु, पछि तपाईँहरू त्यहाँ बस्दा अथवा कहाँ बस्दा पनि म ती पर्जाङमै हुन्छु फेरि।
लु नानी, म पहिला हजुर हो, होइन तपाईँ पर्जामा बस्नुहुन्छ, म पनि यहीँ लिङ्गदेनमा बस्छु नि त, यहीँ बस्छु होइन।
अनि आफ्नो कुरा है हजुर।
त्यसले गर्दाखेरि ल अलिक वर आउनुहोस्।
अनि केशव प्रेम भनेर म पनि जान्दछु उहाँलाई पहिलेदेखि चिन्दैन।
अब के छ त, अब तपाईँहरूको बिचमा त्यो सफा एकछिन है,
त्यो कान्छी सारीको सिला भए हामीले त्यहीमा हक्सु बेला
होइन होइन, बोल्नु भइसकेको छ।
होइन एकछिनमा म समय दिन्छु फेरि।
लु लु बोलौँ अब के त्यो अब यसरी तपाईँहरूको
लु नानी, नानी अब जे भए पनि मेरो कर्मले ज्वाइँ तपाईँलाई जुराएछ, ठिक छ। अब राम्रो एकदमै सहज तरिकाले तपाईँहरूको चाहिँ भविष्यलाई उज्जवल बनाएर अगाडि जानुहोस्। अब कहिलेदेखि के थियो होइन, अब बोलचाल हुन्छ समय अनुसार अहिलेको अनि चिनजान रहेछ। धन्यवाद। सबै कुराहरू म यो कुरालाई चाहिँ स्वीकार गर्छु। यहाँहरूले आफ्नो भविष्यलाई यही तरिकाले अन्तिमसम्म साथ दिएर पुर्याइदिनुहोस्। भोलि गएर म चाहिँ के छ भने, बुवा छोरी तपाईँको छोरी कहाँ गयो, बुवा तपाईँको चाहिँ कहाँ गयो भन्ने अवस्था मसँग नआओस् है।
नास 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 हामी सबैसँग,
तपाईँहरूको राजी खुसीले गर्दा मेरो त यो कान्छी छोरी हो, यो त कान्छी छोरी हो मेरो, अब
हामी सबैसँग नआओस्। हजुर
बाला
बालकै हो, अब 25 वर्ष त पुग्यो नै, तर पनि हामी बालक देख्छौँ।
हजुर
अब तपाईँहरू बिच त्यो एक आपसमा के के अब त्यस्तो गहिरो माया छ र थियो भन्ने कुरालाई मैले अवगत अहिले मात्रै गरेँ। त्यो अवगत गरेपछि छोरीले होइन हौ बुवा, म जे जे भए पनि तपाईँको चाहिँ नि अब यसो गर्छु है, उसो गर्छु, बिहा गर्छु है, अब मैले ज्वाइँ खोजेँ, ज्वाइँसँग चाहिँ नि कुरा गरेँ है, मेरो त्यो ज्वाइँसँग मेरो भविष्य हुन्छ है भनेर मलाई भनिसकेपछि मैले आत्मा ग्लानी नगरिकन लो त तिमीले रोजेको कुरा स्वीकार। आइन्दादेखि भोलि गएर फेरि त्यो दायाँ बायाँ गरेर बाजेर जुधेर यहाँ मेरो घरमा मात्रै आएछौ भने तिमीलाई डन्डी हानेर खेलाउँछ।
होइन, खुट्टा पो बचाइदिनु पर्छ, खुट्टा बचाइदिनु पर्छ।
नहोस् है यो चाहिँ। होइन बचाइदिनु, गरी खाऊ गरी खाऊ, म बरु
राम्रो बनेर बस, सेरिया मलाई मिलोस्।
म थपिदिन्छु, मिलोस्, राम्रो गरी खाऊ।
हिरो कति हौ?
म चाहिँ के छ भने त्योदेखि उँभो म थपिदिन्छु, बरु राम्रो गरी खानुहोस्। ल ठिक छ।
राम्ररी हुनु पर्यो।
मेरो छोरी ज्वाइँलाई यहाँहरूले रोजेको, तपाईँहरूले खोजेको आफै आफैमा चाहिँ भरपुर भएछ, यो स्वागत छ है मेरो चाहिँ। लु ल्याएको नल्याएको कुरा उसको आमासँग कुरा गर्नु
होइन, एकछिन न, ल्याउने नल्याउने कुरा।
बेहुलीको
होइन, मेरो चाहिँ कर्तव्य मैले सकेँ।
के
भान्जी।
मैले चाहिँ कन्यादानै दिनु खोजेँ, जब
कसरी भान्जी?
होइन, उहाँहरूले नै लु भन्नु है, त्यो चाहिँ हामीले भन्ने भन्दाखेरि पनि।
जहिले केही ल्याइदिनु भयो कि।
म एउटा शब्द के भन्छु भने, के भन्न चाहन्छु भने, किनभने अब
हजुर
जन्मको छोराछोरी हो।
उहाँ पनि अर्काको छोरा पनि अर्काको छोरी भोलि गएर एउटै भएर बस्नुपर्छ।
हजुर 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 हजुर
बरु अहिले एकछिन तितो वचन खप्नु होला, पछि नमिठो कहिले नहोस्।
बस्नुपर्छ। होइन होइन, अहिले तितो पोखौँ पछि मिठो होस्।
तर यसो छ हजुर, हजुर तपाईँ चाहिँ नि यहाँको चाहिँ सबैभन्दा हाकिम भएर आउनु भएको।
हो, म पनि त्यही भन्न चाहन्छु हजुर तपाईँलाई।
अब यो यहाँ
होइन, हाकिम त म कोही
आधा
हामीले जान्दछ भन्ने कुरा
अब लिने
जान्ने बनाउनु पर्यो तपाईँहरूले।
अनि जान्ने पनि बनाउँछु, जान्दछ भनेर पनि आयौँ, सकियो, अब कुरै सकियो, अब जाने कुरै नगरौँ, भोलि जानेन भने सिकाउँछु नि हामी, त्यसो के हुन्छ त।
हो फेरि त्यहाँ
तर
जानेन भनेर तपाईँ आउनुभयो, जय रिसायो भने म फेरि म पनि एउटा साह्रै नराम्रो लिम्बू परेँ हौ।
तर यस्तो उसको आमाले भनेदेखि सिकाएर मेरो अफसोस नआओस्।
नराम्रो लिपि म जान्दछु।
आया
बाउलाई आउँछ त, बाउलाई के आउँछ?
कति वर्षमा भेट पऱ्यौँ हामी?
किन भने कन चुक्त्याङ
बाउलाई आउँदैन।
8 वर्षको आदो बेचियाकी
यो सानो हुँदैखेरि हुँदैदेखि हुँदै बस्यो, हुँदै पढ्यो, हुँदै गएर जान्दै जान्नु चाहिँ यो
हामी त त्यही भन्छौँ। मेरो त अब ससुरा पनि बुढा ससुरा चाहिँ पर्नुभयो तपाईँ, तर
साँच्चीको कुरा फ्यामिली चाहिँ
अनि
पहिले साथी साथी भएकोले त्यसै भन्छु म।
ची मेले सुन्ने नि हेकेम ताँजियाको कुटुम्ब अरे बा पर्छ।
मेले अब लेङ्गुले घरले यसो बेला अब मेले
अब यो
बाहिर पढाएको, बाहिर बाहिर राखेको, हाम्रो नातिनी बाहिर राखेको,
भयो भने के त तपाईँ र म छैनौँ, बाँच्दैनौँ 2-4
हो
त्यसले गर्दाखेरि
वर्ष। खबरदार यहाँ के के भयो भनेर हामी बोल्न सक्दैनौँ, सकियो नि।
सक्नुपर्छ भनेर तपाईँलाई भनेको,
अनि मलाई त म त भन्छु खबरदारी गर, तलको कुरामा त खबरदारी गर्ने मेरो जिम्मा हुन्छ।
सक्नुपर्छ गर्नुपर्छ भनेर। अब हेर्दा मन परायो, जहिले मन परायो, भरे ढङ्गै छैन। अनि
ढङ्गै छैन भने सिकाउँछु, सिकाएर पाएन कसैले हेप्यो गर्यो भने म
हेप्नु चाहिँ पाइँदैन कि, तर सिकाउनु पाइन्छ है।
पनि हो तपाईँको छोरी जस्तै मेरो काकी अब हुन्छन्, मेरो छोरी जस्तै हो उहाँ पनि। त्यति सजिलो हुन्छ कसै कुनै पनि जिम्मा लिएपछि।
एउटा तपाईँले निकै धेरै बोल्नुभयो।
म पनि चिन्छु नि, रातो
एकछिन, तपाईँले धेरै बोल्नुभयो, तर
लु अब
कलमा ओढ्नु
हाम्रो नाति, सानो नातिनी बाहिर घरको सङ्घर्ष तपाईँले सम्हाल्नु सक्नुहुन्न।
मैले सकेँ, अब अरू पाउने अब।
किन सक्दिनँ?
कसरी सक्छ अर्का घरको?
ठाउँको उहाँले यहाँ कति सम्हाल्नुहुन्छ यहाँ सरले, त्यस्तै त हो नि सम्हाल्ने। त्योभन्दा बाहेक त घरैमा बाँधेर राख्ने कुरा त हुँदैन।
अनि म जान्छु।
सम्हाल्ने भनेको कराउने, त्यो नगर यो हुँदैन। कुटुम्बले के भन्छन् भनेर बोल्ने त हो नि हाम्रो काम, त्योभन्दा बाहेक हुन्छ?
के बोल्दा होइन नि, बोल्नु पाउँछु भन्दैमा नबोल्नुहोस्।
अनि
मेरै आगले तपाईँको साह्रै ठुलो
नचाहिँदो गऱ्यो भने होइन, नचाहिँदो गऱ्यो भने उतै सुन्ने
तपाईँ बोल्ने कि हामी बोल्नु पर्ने हौ खासै चाहिँ? तपाईँ बोल्ने कि हामी बोल्ने? के त्यो बोल्नु भने
लु मैले छोडिदिएँ।
तपाईँ बोल्नु पर्ने कि हामी बोल्नु पर्ने?
होइन, एकछिन यतातिर अब जाउँ।
तपाईँ हामीसँग गफ गर्नु आएको कि के गर्नु आउनु भएको?
जान्नु हुँदैन भने हामी सिकाउने छु, म सिकाउँछु।
भिराइरा पऱ्यो। ल ल ल ल, धन्यवाद
म सिकाउने भएन होइन, हामी सिकाउँदै जानेछौँ।
भयो भयो, तर उहाँले
यहाँ सुन्नु न के भन्दै हुनुहुन्छ।
अब धेरै लामो नजाउँ, मैले चाहिँ थुप्रै बोले होला, गल्ती माफ पाइन्छ।
हामी उनीहरूले पो हामीलाई सिकाउँछ त।
फुल फुलेको फुल पाइन्छ होइन, बोजू कराउनु त।
अनि उनीहरूले पो हामीलाई हप्काउँछ त।
बोलेको
अनि हाम्रो सम्धिले गल्ती गर्नुभयो होइन नि?
याको
एकछिन बोजू, एकछिन नकामुङ न, लु सुन, बोजू आवेशमा ठिकै छ त।
होइन, एउटा आमाहरूको
अब
10 चोटि आइसक्यो।
पक्षबाट एउटा कुरा राख्नु।
कस्तो क्यामेराम्यान के हो कस्तो।
सामान्य
लु कता नि
को लु है बाबु, त्यहाँ के के हो
हेनी
को ह्याङ कन्ना मैले सोध्नु त भएन, अब बाबुले सोध्नु।
अनि तपाईँको चेलीबेटी हाम्रो काका यहाँनिर
अह, बस्नु न त, आफै बाजेले सोध्नुहुन्छ।
हजुर बाबु।
भएर अनि सेवा च्यासङ अन्जे जैहन भल्ले गोकुल कुटुम्ब चल्गे अनुसार अनि हेनी जोगुमभाङ खाङ्ना आल्लो सिधै भनौँ न।
सोध्नुहोस् बाजे।
अब फेरि खेगाङ टाइम त कति पो राख्यौँ, 5 गते राख्यौँ होइन काका? यहाँ उहाँलाई पनि सुनाउनु पर्छ नि त। खेङबा थाङ्ना भयो
सोचेर कहाँ फुलेको रहेछ फुल, टपक्क टिपेर लाउने सिउरिनी।
अस्ति गमलामा लु मैले जे भने अघि एकछिन मैले भनिगएँ। अब
यता आफै
तपाईँहरूको एकछिन मैले त यहाँ चिनजान भएर मात्रै एकछिन
हाम्रो आफ्नै
धन्यवाद सरी हो तपाईँहरू अब चिनजान हुनाले त्यो त्यतिसम्म बोल्नु भएछ। अलि हामीले चित्त बुझेन र हाथापा बोल्यौँ, तर हामीलाई सरी
होइन त्यो पनि आपत्ति सरी भन्नु पनि पर्दैन। तपाईँहरूले केही बोल्नु भएन, म पनि चर्को बोल्ने बोलिहाल्छु। अब आफ्नै आफ्नै कुरा बोल्नु त्यसलाई त्यही बिर्सिनु।
हुनुहुन्छ त्यसलाई त्यहाँ टुङ्गो लगाउनुहोस् न। मैले त
रिस त अलिक उठ्यो नि चर्को बोल्दा, अब के गर्नु।
राम्रै घाँडो पसारो पसारे जस्तो
आफूले गर्दा यो सबै
अब अहिले कसरी
आउँदाखेरि बाउ आमाले के भन्छन् उहाँहरूले पनि सोध्नुहुन्छ
होइन? उहाँहरूसँग पनि अब मोटामोटी कुरा भयो।
त्यसो भए छिटो मिठो हुन्छ हाम्रो। अब ज्वाइँ चाहिँ को हो?
उहाँ
ए ल
अहिले अब चिनजान हुन्छ। अब यो अब अलिकति चाहिँ यहाँ
हजुरहरू कतिजना आउनुभयो?
हजुर तिनजना।
हजुरहरू कतिजना आउनुभयो? ल ठिकै छ। अब तपाईँहरू अब कन्या अर्थमा आउनुभएको भने बेहुला बेहुली त देखादेखि भएको होला, राजी खुसी छन् होला होइन?
होइन, उहाँहरूलाई पनि उहाँ हुनुहुन्छ, यहीँ नै आमुन्ने सामुन्नेको कुरा अघि उठिसक्यो।
ए भाइ त त्यसो भए
आमुन्ने सामुन्ने नै
बाबुले राम्रै प्रश्न गर्दै ल्याउँदै हुनुहुन्छ। अनि बाबु त्यो अलिकति जे अहिले गर्नुभयो नि तपाईँले, बाबुले त्यसलाई अगाडि बढाउँदै लानुहोस् न।
हजुर
ल अब त्यसो भए यसो गरौँ नि त।
हजुर
अब राजी खुसी कुरा आयो, यहाँ अब घरबाट पनि दिने नै कुरा आयो, हाम्रो जैसा पनि खुसी उहाँले चिनेकै होला, उहाँले माग्नु आउनुभयो, उहाँले दिने कुरा पनि शर्त सक्यो जस्तो कुरा बुझेँ मैले।
हजुर
ल अब अनि कङ्गलु ट्याममा कन्या अर्थ रक्सियङ छाम बारे खास
त्यो त त्यो रही पनि अब
नचाहिने पनि हो, तर दिनुभयो त्यो पञ्चको भइहाल्यो।
हजुर हजुर।
अब बिहेको निन्दो कहिले ल्याउनु भयो?
हजुर
बिहेको निन्दो कहिले?
बिहाको 5 गते।
ए 5 गते आउनु जाने?
4 गते जाने, 5 गते
भयो 4 गते, शुक्रबार परेछ 5 गते।
5 गते बेस शनिबार फेरि आउनु पर्यो यता।
हुन्छ त्यो त अब
हुन्छ
त्यो अनि 6 गते बिहा, 5 गते बिहा भएपछि 6 गते त लकन्दी फिर्ता हुन्छन्।
हजुर
त्यतिखेर आउँछन् यता।
छुट्टिनु हुँदैन भन्छ कि?
हजुर हजुर, होइन त्यो त्यस्तै हुन्छ। तर तपाईँहरू पनि हेर्नुहोस् न, तर 5 गतेको ऊ भयो, तर अब लकन्दी साथ गइसकेपछि
प्लास्टिकै प्लास्टिक छ अनि
होइन यो परे हुन्छ त। अनि एउटा कुरो हो, पेको साम
कान्छी यता आइज। म त होइन, अब स्वयं छोरीलाई बोलाउँछु म त। अर्थ
पेको सामा भन्छ हजुर।
जयलाई बोलाउँछु म।
अब यो पेकुसामा पनि आजै गर्नुपर्ने,
यहाँ राख्नु होला होइन?
पछि नपर्ने गरी नि फेरि साथीहरू आउँछन्, नगराउनेमा चाहिँ नगरौँ। यो जे भए पनि
यो खोल्नुहोस् त के छ
यो
आउनुहोस्। तर अब हाम्रो
के हो बा, हराएमा डर होइन के हो, हेर्नु राम्रो।
त्यस्तो छैन होला, हिंसा नगर।
हेर्दै हुनुहुन्छ।
मजाले
बाजे भन्नु त पाइयो
होइन, त्यस्तो चाहिँ ल्याएर हामी आउँदैनौँ पनि, बरु पर्दैन, त्यत्तिकै लान्छौँ भनेर आउँछौँ। त्यस्तो नचाहिँदो
कति साह्रो
अनि नचाहिँदो चाहिँ बोकेर आउँछु त।
बोल्नु पाउँछौँ हाम्रो
तपाईँहरू बोल्नु पाउनुहुन्छ नि त, नचाहिने चाहिँ बोकेर आउँछौँ हामी।
बाँकी हो
गराउनु त पाइन्छ नि त, परिन्छ त, झगडै हुन्छ।
बिचमा उहाँले छिर्नुभयो, हामी सक्छौँ होइन। म तपाईँहरूलाई नाक राखिदिन्छु ल।
लु लु, त्यो हेर्नुहोस्, तिनीहरू डुप्लिकेट हो भने सबैले चेक गर्नुहोस्।
म त सुन र पितल
होइन, नचाहिँदो त यहाँ लिएर त हामीले आउनु
बोजू त्यतिखेर निहाल्नु पर्दैन, यसो हेरे हेरे जस्तो त्यो गर्नु नि।
म हामीलाई चाहिएको पनि छैन।
होइन, चाहिएको
हामीले छोरी चाहियो नि त।
यसो हजुर, हो, यसो हजुर, लु सेवारो आदाममै
हाम्रै काकी हो नि।
हाम्रै काकीलाई हो।
हामीलाई यो डुप्लिकेट सामान पनि चाहिएको थिएन, लिनु पनि तपाईँहरूले
अब यो त होइन होइन
हौ
अब सरले पहिले
ल्याउनु भनेको थियो हामीले, किन ल्याएको?
होइन, यहाँ डुप्लिकेट हो कि भनेर बोजू हेर्दै हुनुहुन्छ,
तपाईँको बुढीले गाना दिनु।
तपाईँ पोको पारेर खुरुक्क जानुहोस्, म छोरी पठाइदिन्छु
मैले कराएको
भन्दा मेम्बरले
त्यतिकै पनि।
होइन होइन, त्यसरी भनेर आएको होइन नि त हामीले त।
उनी
होइन
हाम्रो काकीलाई सघाएर लाने भनेर त भनेको छ त।
अब तपाईँको आऊ केशव सर, तपाईँको बुढी, तपाईँले बुढी गाना दिनु सक्नु दिँदा कसरी
उनीहरूको माया मोह थियो, लु थियो, राम्रो थियो, ल ठिक छ। अब थपक्क पोको पार्नुहोस्, तपाईँले लगेर जानुहोस्।
पोको पारेर लाने भनेको छैन।
त्यो मलाई खाँचो चाहिँ छैन नि फेरि। म यो खाँचो भएर मैले मागे पनि छुइनँ, तपाईँले किन देखाउनु
बुहारीको लागि हो, उहाँको बुहारीको लागि हो।
मेम्बरले
भएको थियो?
अनि अब त्यो ल्याउनु पर्ने भन्ने कुरा उठ्यो नि त, उहाँ बाहरूले गना के ल्याइदिएको छ?
कसले कसले होइन, उसको बाउले हो कि आमाले हो?
यो चाहिँ उठाएर घरभित्र लानु पर्ने
होइन होइन होइन, उहाँलाई बोलाउनु भएको छ, उहाँले अब
बाउ यही थियो,
एकैसम्म
त्यस्तो छैन है।
के ल्याउनु भएको छ
हामी तपाईँहरूको बुहारीको गाना के ल्याउनु भएको छ भनेर
कुरा भन्दा अब ल्याउनु निकाल्नु पर्यो नि त।
सुनाइदिनु भयो भने होइन, एउटा धडा केही दिनुभयो भने आफ्नै खुसी, आफै खुसी दिनुहोस्,
खुसीले दियो त नि, त्यो कर लगाएको होइन, कर
होइन,
ल्याउनुहोस्।
खुलाएको नै।
खुसीले हो, खुसीले हो यो, कसैले कर लगाएर होइन।
नभए हामीले यो व्यापार फिजाउनु भने पनि थिएन, गर्नुहोस् भने पनि छैन।
उता उहाँसँग कुरा गर्नुहोस्, मैले चाहिँ यता।
होइन, अब बाउसँग त म भरै गर्छु नि, तपाईँलाई भने त।
अब एउटा कुरो तपाईँहरूले अब सबै रित पुऱ्याउनु भयो, हाम्रो तपाईँहरूको बुहारीको घर गहना सबै रित लिएर आउनुभयो, हामी अब खुसी छौँ।
हजुर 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 हजुर,
तर राँगा रक्सी तल कि ल्याउने कि यता हामीले किन्नु पर्यो?
त्यो हामी अहिले सल्लाह गरौँला, त्यो छँदैछ, बाँकी छ।
त्यो पनि किन पछि यो त भइसक्यो हो।
यो चाहिँ ऊ गर्नुहोस् न
यता सुन्नुहोस्, त्यो राँगा रक्सी यता किन्नुपर्छ कि तपाईँहरूले लिएर आउनुहुन्छ?
लु ल, त्यो अब कसले जिम्मा लिने त्यो जिम्मा दिनुहोस्। होइन, हामी आफै जान्दछौँ अहिले
ल बाउ, लु म जान्दिनँ त्यो बाबुले बाउ
है।
यो कसैले सुन्नु पाइँदैन, यो
50,000 निकाल्नु न, 50,000, यो 50,000 छ होइन।
हामी हामी जान्छौँ।
यो भरे अनि ऊ ढोक भेट चाहिँ छ कि छैन? त्यो सासू ससुराले 500 ढोक अरूलाई 100 100को।
होइन, सबै कुराहरू जाउँ न, एकैचोटि ल्याउनु त होइन।
त्यो चाहिँ
होइन,
त्यो अघि भन्नुभयो नि,
खाम्बाउमा त होइन, यतै राख्नुपर्ने हो, खाम्बाउमा होइन।
छोड्दै
होइन जता भए पनि त्यो अघि भन्नुभयो नि, के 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 भन्नुभयो नि, त्यसको चाहिँ त्यही भनेर
हुन्छ, सडे मकैको भनौँ न,
सोडेको मकेको यसले खुत्तिँदैन आमा लाउने एउटा खसी आउँदैन, त्यहाँ त 50 त छ नि।
के भन्छ यो?
के छ नि हौ, अलिक नरिसाउन हौ आमा।
यिनीहरू त
आएन भने म छु नि हौ अनि
यसो म यसमा दलाल गर्न सक्दिनँ है,
खाली नहौँ
हजुर
एकछिन त्यही त भनेको, एक कुरा बुझाउनु
म यसमा दलाल गर्न सक्दिनँ। यो सबै रित पुऱ्याएको छ, यो 50,000 दिएको छ राँगा रक्सीको
एकछिन एकछिन एकछिन, तपाईँ आफै गर्नु न बाउ।
छ त, पेटी खोलेको छैन, किन
होइन गर्नु न, गनेपछि मात्रै थाहा हुन्छ कान्छा गन्ती बाउको। तपाईँ अब जय मेरो छोरीको चाहिँ नि महान चाहिँ नि एउटा भित्र गरी खाने एउटा के भन्नु त, चेष्टा राखेर कर्तव्य कर्तव्य एकछिन, अब त्यो सबै थोक गरिसकेपछि अब छोरी ज्वाइँले एकछिन एकछिन अब यो म जान्दिनँ, त्यहाँ के के थान छ त्यो थान त म त लेखेर राख्छु नि फेरि।
अब त पछि त हामी पठाउँछु नि, पठाउँदाखेरि आशीर्वाद राम्रो दिएर पठाउनु। अहिले होइन, खै अलिकति रक्सी ल्याउन हौ, म गरिदिन्छु।
एकछिन लु तपाईँ गर्नुहोस्, म लेख्छु नि, भोलि म दण्ड तिर्छु यहाँ।
ल यो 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 हाम्रो कसैको होइन, त्यो तपाईँ बुहारीसँग पेकोसामा
भोलि ज्वाइँले मुद्दा हाल्यो भने म तिर्न सक्छु यहाँ।
सुन्नुभयो आमा?
यो कति राख्नुपर्ने बाजे?
मलाई पैसा दिनुभएको?
यो पेकोसामा हौ, यहाँनिर त्यसो भन्छ।
अहिले त के गर्छ, 15-15 दिनमा चेन्ज गर्छन्, अब बुहारी पनि चेन्ज गर्छन्, ज्वाइँ पनि चेन्ज गर्छन्।
1 2 3 4 5 6 7 थान 8 थान 8 थान गर्नुपर्छ। लेख्नुहोस्, नाम जान्नुहुन्छ तपाईँ?
अब यहाँ बाजेले जे भन्नुहुन्छ
म त सक्दिनँ, म त त्यसो म त झगडा
त्यो एउटा क्वेसनको एन्सर दिनु न।
45,000 रक्सी, 45,000 राँगा र 5,000 रक्सी पुग्छ पुग्दैन कि अलिक
गर्छौ भन्ने कुरामा मलाई साह्रै टेन्सन हुन्छ।
होइन, अब यता यहाँ
थपी माग्नुहुन्छ तपाईँहरू?
अब उहाँलाई सोध्नुपर्छ है बाउ,
लु के भन्नुहुन्छ? लु
के
हो, त्यसको चाहिँ एन्सर दिनु न।
50,000 राँगा रक्सीको छ कि अनि अलिकति पुग्दैन भने पुग्दैन भन्नुहोस्, थप।
छोड्दै छोड्दै यो 50,000 पनि फिर्ता, बरु म आफै गर्छु।
ल पुग्यो अरे, पुग्यो अरे।
त्यो फिर्ता हुँदैन,
यो चाहिँ बरु
फिर्ता
फिर्ता हुँदैन है लाठी।
म यो
हुँदैन, यसमा नछौँ।
होइन म आफै गर्छु बरु।
सिन्सी र के अरे
यो चाहिँ मलाई टाउको दुखाइ छ।
जता पनि त्यो अब्जेक्सन हुन्छ है।
होइन, तपाईँको छोरी त्यति फेरि हो,
यो त छोरीलाई गहना दिएको
होइन, फिर्ता
अनि होइन यसो नि हौ बाउ, यहाँ सुन्नुहोस् न,
हाम्रो इज्जत छैन।
फिर्ता त दिनु
छोरीले मन पराएर ज्वाइँ ल्याएर सक्यो त।
मेरो खुसी हुन्छ त।
सबै खुसी हुन्छ, हामी समाजको इज्जत हुने।
हुन्छ भने त यो के के छ?
छोरीले दिनुभएको उहाँ ज्वाइँ साहब।
ज्वाइँले आफै ज्वाइँले
आमा चाहिँ र छोरीले आफै आफै सम्हाल, आफै सम्हाल्नु, म छुँदैन गर्दैन, आफै सम्हाल्नु। अनि यहाँ हेर, यहाँ यता हेर, ज्वाइँसँग ठिक छ नि, एकदम राम्रो छ। यता हेर,
ठिक छ छैन, मन मिल्छ मिल्दैन,
मन मिल्छ नि। भोलि गएर बाबुले आमाले कोनी कसले इष्टमित्रले खायो मेरो यत्रो भनेर फोटो हाल्छौ
हाल्छ
हाल्छौ लु, राजी खुसी राम्रो।
राजी खुसी अब केही
लु लु, आफै आफै
गाली गरिहाल्नु त।
के गर्नु गाली गरेको? आफै गरी खा, आफै लैजा। हामीसँग दलाल छैन यहाँ, मसँग त्यो हुँदैन पनि। एक रुपियाँ कसैको लिएर खाउला भने आश छैन, दिनु पनि छैन। म दिनु चाहिँ एक रुपियाँ पनि दिँदैन फेरि।
लु लु, अब त्यो चोट लाग्छ।
नहुनेले
उठाएन कान्छी आमा।
माया त मसँग जति छ। लु लैजा।
राम्रो लुकाउनु नि, फेरि पछि हराएपछि यता हरायो भने फेरि।
लैजा बसो।
लु लु, अब त्यो पनि यो पनि जिम्मा।
कता जानु?
यता यता यहाँ बाख्रा बिचेर फेरि।
ए।
किताबहरू।